विचार आफ्नो आफ्नो। म देशलाई माया गर्ने मान्छे र धौलागिरीको काखमा सजिएको र नेपालभित्रको नेपालको नामले चिनेको बागलुङ जिल्लाको गाउँमा जन्मेको छोरो। म केही कुराहरू भन्न गइरहेको छु। लेखेको थिएँ, म कलम चलाउने गर्थेँ, म पढ्ने इच्छा थियो मेरो, पढ्न पाएन घरको व्यवस्थाको कारणले गर्दा, गरिबीको कारणले गर्दा, र कलम चलाइराख्ने गर्थेँ। मलाई आज यसो किताब पल्टाउँदै गएँ। 2068 3 महिना 15 गतेतिरको मलाई किताब भेट्यो, मैले लेखेको, आफैले कोरेको, उठ जाग युवा हो। र हामी नेपालको अहिले तरल अवस्थामा छौँ। राजनीतिक ढुलमल पाराहरू भइरहेका छन्। हिजो सिङ्गापुर, स्विजरल्यान्ड बनाउँछ भन्ने कसम खाएका नेताहरू, महान नेताहरू पनि अहिले संसदवादमै अल्झिरहेका छन् कम्युनिस्टको नाममा। साँच्चीकै भन्नुपर्दा मैले महसुस गरेअनुसार साँच्चै हामी कम्युनिस्टको क पनि बन्न सकेका छैनौँ। कम्युनिस्ट भनेको के हो? परिवर्तन हो। कम्युनिस्ट भनेको काम गरी खाने वर्गको नेतृत्व गर्ने पार्टी हो। र कम्युनिस्ट भनेको विज्ञानलाई मान्ने र वैज्ञानिकलाई मान्ने, परिवर्तनलाई मान्ने। यो समय परिवर्तन भइरहेको छ, मौसम परिवर्तन भइरहेको छ, हरेक चिज परिवर्तनशील छ भन्ने विचारलाई गर्ने भन्ने सोचिन्थ्यो। तर आज सबै चिजहरू ती व्यवहारमा देख्न सकेको छैन। नेपालको हकमा भन्दा 2006 सालमा स्थापना भएको, चारजना महान गुरुले स्थापना गरेको कम्युनिस्ट पार्टीले आज टुक्रा टुक्रा भएको छ। जस्तै 1995तिर स्थापना भएको नेपालमा पहिलो पार्टी, चर्चितमा आएको पार्टी नेपाली काङ्ग्रेस जस्तो सबैले समाजवादको नारा उठाएका हुन्। अझै 80 वर्ष पुग्दा पनि हामी किन यति पछाडि छौँ त? तर मैले देखिरहेको छु, म पनि त्यो भित्र पर्न सक्छु। हाम्रो नेपालमा राजनीति गर्ने र राजनीतिको झोला बोक्नेहरू हामी धेरै भयौँ, विज्ञानको कुरा गर्नेहरू धेरै भयौँ, तर व्यवहारमा गर्न सकिरहेका छैनौँ, व्यवस्था परिवर्तन गर्न सकिरहेका छैनौँ। कुनै पनि चिज संविधान पनि कुनै पनि चिज निर्माण गर्नु ठुलो कुरो होइन, त्यसलाई परिवर्तन गर्नु, त्यसलाई व्यवस्थापन गर्नु सबैभन्दा ठुलो कुरो हो। र हामी हाम्रो युवाहरू कतातिर छौँ त? हो, म पनि कुनै न कुनै पार्टीलाई आस्था राख्ने गर्छु, तर सबैभन्दा पहिलो कुरो म राजनीतिक दलको भन्दा पनि म नेपाल आमाको छोरो हुँ। त्यसैले म भनिरहेको छु, अन्यथा नसोच्नु होला, सम्पूर्ण राजनीतिक दलका नेतागणहरूलाई म सम्मान गर्ने गर्छु। तर यदि मानव मानव बिचको भेदभाव अन्त्य हुनुपर्छ भन्ने लागिरहेको मान्छे यदि कसैले सानो ठुलो कुरो गर्छ भने, हेपा प्रवृत्ति गर्छ भने त्यसमा अन्यायको विरुद्ध लड्ने, आवाज उठाउने मान्छे। तर यतिबेला देखेको छु हरेक ठाउँमा छुवाछात, भेदभाव, बलात्कृत हरेक चिजहरू भइरहेका छन्। तर राजनीति पनि गर्न जाने राज भनेको सत्ता हो, नीति भनेको नियम बनाउनु भन्ने ठाउँ हो भन्ने पनि बुझिन्छ। जस्तो मार्क्स भनेको व्यक्ति हुनुहुन्छ, महान गुरु हुन्छ, वाद भनेको विचार हो। हामी मार्क्सवाद, लेनिनवाद, माओवाद विचारलाई मान्नेहरू धेरै छौँ, लगभग लगभग 60-70% छौँ हाम्रो नेपालमा। तर हामी कम्युनिस्टको क पनि बन्न सकिरहेको छौँ जस्तो लागिरहेको छ। म त्यसमा आफै पनि त्यो भित्र पर्छु जस्तो लाग्छ। तर हामी काम गरी खाने वर्गको भएको नाताले पनि सम्पूर्ण देशका बुद्धिजीवी वर्गहरू, शिक्षक वर्गहरू, राजनीतिक दलका प्रतिनिधिहरू सम्पूर्णले सोच्ने बेला आएको छ। सुन्नुहोस् कस्तो छ यो लेख मेरो। आज नेपालका युवाहरू कतातिर गइरहेका छौँ भने मेरो विचारमा हामीलाई महान गुरुहरूले केही महत्त्वपूर्ण कुराहरू सिकाउनु भएको छ। जस्तै आधार संरचनाका प्रमुख उपरि संरचना प्रमुख, यो भनेको सरल भाषामा जग बलियो कि घर भने जस्तै एक हाम्रो घर भनेको नेपाल हो। नेपालको राज्य व्यवस्था सही तरिकाले सञ्चालन नहुनु र युवाहरूलाई के के आवश्यक छ, के गर्दा युवावर्गको भविष्य उज्जवल हुन्छ, के के गर्दा युवावर्गका जीवन अन्धकारमा धकेलिन्छ भन्ने किसिमको चेतनाको विकास नहुनु र शिक्षक वर्गहरूबाट नसिकाउनु या नसिक्नुको कारण राज्य व्यवस्था सही तरिकाले सञ्चालन नहुनाले बेरोजगारीको समस्याले विदेश पलायन हुने, हाम्रो देशमा वैज्ञानिक पढाइ र व्यावहारिक शिक्षाको सञ्चालन नहुनु, गरिब हुनु, त्यसमाथि पनि छुवाछातको भेदभाव हुनु र अशिक्षाको कारणले गर्दा आज युवाहरूको विदेश पलायन भएका छौँ। कतिपय नेपाल आमाका वीर छोराछोरीहरू खाडी मुलुकमा अल्पत्र परेका छौँ। कति युवाहरू भारतको गल्ली गल्लीमा भत्रिरहेका छौँ। सस्तो मूल्यमा श्रम गर्न बाध्य भएका छौँ। भारतमा गलत गलतमा फसेर जाँड रक्सी, वेश्यावृत्ति, चोरी गर्न लागि परेका छौँ। त्यस कारणले गर्दा आफ्नो ज्यानको जोखिम बनाइराखेका छौँ।
राष्ट्रको बदनाम भइरहेको छ। अर्को कुरा, हाम्रो देशमा वैज्ञानिक र वैचारिक पढाइ सञ्चालन नहुनाले हाम्रा युवाहरू हामीले पढेर केही देशमा गरेर देखाउनुपर्छ भन्ने भावना हुँदैन। कस्तो भावना सुन्न पाइन्छ भने जति पढे पनि जसको सरकार बने पनि आखिर विदेशको गुलामी गर्नैपर्छ भन्छौँ र पढाइमा भन्दा सबैको चेतना भने 100मा 80% जति युवाहरू जाँड रक्सी, जुवा तास, भाङ, गाँजा, चरेस खालमा फँसेका छौँ। गुन्डागर्दी, अवैध व्यापार, पश्चिमी फेसनले पनि युवाहरूलाई असर पारेको छ। आजकल युवाहरू को कानमा लामा लामा मुन्द्रा, बाल लामा लामा छन्। फेसन राम्रो बनेको शरीरलाई, राम्रो कपडालाई पनि कम्मर मुनि लगाएर बसेका छौँ। त्यसकारण पनि हामी त्यस चिजमा पनि अलिकता सचेत हुन आवश्यक छ। मेरो जीवनमा त्यसैले त्योतिर नलागौँ। हे युवावर्गहरू हो, उठ जागा, यो संसार तिम्रै हो, अन्त हाम्रो पनि भन्नुभएको छ महान गुरु माओ सेतुङले। त्यसैले सम्पूर्ण भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूलाई स्कुल पढ्नुहोस् भन्न चाहन्छु र खेती गर्ने आमा बुवाहरू औजार बोकेर आऊ भन्न चाहन्छु। नयाँ नेपाल निर्माण व्यापारमा बनाउन चाहन्छु। भन्नेमा एउटा गीत गाउँछु, स्कुल पढ्ने भाइ बहिनी। बुझ्नुहोस् है यो गीतलाई राम्रोसँग, मैले आज भन्दैछु। स्कुल पढ्ने भाइ बहिनीहरू कापी कलम ल्याऊ, खेती गर्ने आमा बुवा औजार बोक्याउँ। यो गीतहरू म धेरैचोटि गाउने गर्छु। मैले शब्दहरू मैले नै कोरेको छु। महान गायकहरूलाई सम्झिँदै, प्रगतिशील गायकहरूलाई सम्झिँदै, सम्मान गर्दै म गाउन गइरहेको छु। सुन्नुहोस्, यस्तो छ गीत। स्कुल पढ्ने भाइ बहिनी कापी कलम ल्याऊ, स्कुल पढ्ने भाइ बहिनी कापी कलम ल्याऊ, खेती गर्ने आमा बुवा औजार बोकी आऊ, आऊ सबै जुटौँ अब नयाँ नेपाल निर्माण गर्न, पुरानो सत्ता भट्काई जनताको सत्ता ल्याउन। देश बदल्ने युवाहरू सङ्घर्षमा जुटौँ, काट्न र कताउन होइन, मर्न र मार्न होइन, देशको निम्ति सबै राजनीतिक दलहरू एक ठाउँमा आउन आवश्यक छ। र कसैले पनि कसैलाई आक्षेप नगरियोस्, गाउँ र समाज सबै मिलेर बनाउनुपर्छ भन्ने पनि मेरो भावना हो। देश बदल्ने युवाहरू सङ्घर्षमा जुटौँ, यो देशलाई फलाउनु छ फुलाउनु छ, एकजुट भई उठौँ, आऊ सबै जुटौँ अब नयाँ नेपाल निर्माण गर्न, पुरानो सत्ता भट्काई जनताको सत्ता ल्याउन। देश बनाउने नेताहरू, देश बनाउने सिङ्गापुर जस्तो बनाउने, स्विजरल्यान्ड जस्तो बनाउने भने कसम खाएका नेताहरूलाई पनि खबरदारी। देश बनाउने नेताहरू एकै ठाउँमा आऊ, देश बनाउने नेताहरू एकै ठाउँमा आऊ, जनताले चाहे जस्तो संविधान बनाऊ, जनताले चाहे जस्तो शासन ल्याऊ। अर्को पनि गीत मैले रचेको एउटा गीत कविता छ, कविता या मुक्तक जो पनि थाहा छैन, तर मैले भावना, मनको भावना कोर्ने गर्छु। एकता बिना नत्र सुन्दर समाज बन्छ नेपालीहरूको बिचमा र कुनै पनि दलहरूमा सबै पूर्ण सम्पूर्ण दलहरू एक ठाउँमा आउन आवश्यक छ। एकता बिना नत्र सुन्दर समाज बन्छ, एकता बिना नत्र सुन्दर समाज बन्छ, एकता बिना नत्र देशमा दिगो शान्ति हुन्छ, एकता बिना नत्र देशले निकास पाउँछ, नत्र देशले निकास पाउँछ। त्यसैले देशलाई निकास दिनको निम्ति, देशलाई विकास हुनको निम्ति सम्पूर्ण राजनीतिक दलका नेताहरूले जुन जुन ठाउँमा आस्था राख्दा पनि देश बनाउन सबैले हातेमालो गर्नुपर्छ, भ्रष्टाचार निर्मूल पार्नुपर्छ। व्यवहारमा होइन, भाषणमा होइन, शासनमा गरौँ पनि भन्न चाहन्छु। र अर्को कुरो, सजिलोमा सँगै थियौँ हामी, जटिलतामा साथी कता लुक्यौ तिमी। सजिलो त हामी सँगै थियौँ, हिजोको 10 वर्ष जनयुद्ध, त्योभन्दा पहिलाको 2036को जनमत सङ्ग्रह, त्योभन्दा पहिला 2028को झापा विद्रोह, 2046को आन्दोलनको, 2062-63 सालको जनआन्दोलन, ठुलो ठुलो तपस्या गरेका छन् नेपाली जनताले। कसका लागि र केका लागि भयो त? ती सबै त्यसरी सिर्फ भाषण र को लागि मात्रै हो, देशलाई गुलाम बनाउनको निम्ति मात्रै हो, नदीनाला बेच्नको लागि निम्ति नै हो। शिक्षा अझै पनि हामी 16औँ शताब्दी जस्तो छ कि जस्तो लाग्छ मलाई। त्यस भएको कारणले गर्दा पनि एउटा गीत गाउँछु म, धेरै पुरानो गीत सुनेको, सरहरूसँग सुनेको गीत, म त्यो सानो गीत गाउन सक्छु, स्वीकार्न जस्तो छ। सजिलोमा साथी सँगै थियौँ हामी, जटिलतामा साथी कता लुक्यौ तिमी। धरती लड्ने बेलामा युद्ध जित्ने बेलामा, धरती लड्ने बेलामा युद्ध जित्ने बेलामा, कायरको रङ्ग बदल्यो, गद्दारको नामले चिनियो। नारा जुलुस गर्ने बेलामा उफ्री उफ्री चिल्लाउँथ्यो, नारा जुलुस गर्ने बेलामा उफ्री उफ्री चिल्लाउँथ्यो। देशले तातो रगत मागे तातो रगत दिन्छु भन्थ्यो, तर आज तिम्रो सबै फुर्ती सबै सेलाइगयो, शहीदका सपनाहरू माटो मुनि मिलाइगयो। महान शहीदहरूको अधुरो सपना सबै मिलेर साकार पार्नु छ। सम्पूर्ण दाम्जावासीका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार नमन गर्दै र नेपाल आमाका सम्पूर्ण सपुतहरूलाई न्यानो नमस्कार अभिवादन साङ्केतिक अभिवादन टक्राउँदै बिदा हुन्छु। हस्त नमस्ते।